नेपाल फार्मेसी परिषदले डिप्लोमा फार्मेसीको जुन 30औं इक्जामका लागि माघको 5 गतेसम्म आवेदन फारम राखेकोमा डिप्लोमा फार्मेसीका लागि नेपाल फार्मेसी काउन्सिलले माघको 20 गतेसम्म फारम भर्ने गरी फारमको म्याद बढाएको छ। त्यसैगरी ब्याचलर फार्मेसीका लागि परीक्षा र फारमको थप समय केही पनि घटबढ नभएको सम्बन्धित समयमा नै हुने भनी नेपाल फार्मेसी काउन्सिलले सूचनामा जानकारी गराएको छ। त्यसैगरी नेपाल फार्मेसी काउन्सिलले आगामी इक्जामबाट हुने डिप्लोमा फार्मेसीको विद्यार्थीहरूले आफ्नो लग बुक चाहिँ बनाइराख्न पर्ने र सो लग बुक चाहिँ इक्जामको फारम भर्दा प्रस्तुत विवरण भर्न पर्ने भनी सूचना मार्फत जानकारी गराएको, जुन लगबुक तपाईहरुको सिलेबसमा जस्तो अनुसार भनेको छ नेपाल फार्मेसी काउन्सिलले सोही अनुसार बनाएर चाहिँ राख्न पर्ने भनी नेपाल फार्मेसी काउन्सिलले सूचना निकालेको छ। त्यसैगरी अब आगामी इक्जामहरू कम्प्युटर माध्यमबाट हुने र त्यो इक्जामका लागि विभिन्न परीक्षा केन्द्रदेखि ल्याएर अन्य कुराहरूमा अध्ययन गर्ने भनी नेपाल फार्मेसी काउन्सिलले सूचना निकालेको छ। यस्तै फार्मेसी सम्बन्धी जानकारीमूलक भिडियोका लागि फार्मा इन्फोलाई फलो गर्नुहोला।